केटाहरू, मैले भनेको छु है, मैले जहाँ गए पनि भन्ने गरेको छु, आफ्नो बुढीसँग आउनु भएको छ भने आफ्नो बुढीको हात कहिले नछोड्नु, फुत्त फुस्किएर जान्छन् अन्तै। र बुढासँग आउनु भएको छ भने बुढीहरूले हात नछोड्नु होला, अर्काकी गर्लफ्रेन्ड अर्काकी बुढी ताक्ने बेला आइसक्यो क्या अहिले त। हेर्नु भएको छ होला नि युट्युबमा ट्रेनिङको ट्रेनिङ हुन्छ त्यस्ता भिडियोहरू, खोताली खोताली हेर्ने हाम्रो दिदीबहिनी र दाजुभाइहरू नै हो। फेरि आफ्नो यहाँ आएको बेलामा गैँडाकोटबाट फलानाको बुढोले फलानी भगाएर लग्यो अरे भन्ने होला के फेरि। त्यसैले आफ्नो बुढीसँग आउनु भएको छ भने आफ्नो बुढीलाई हेर्नुहोस्, आफ्नो गर्लफ्रेन्डसँग आउनु भएको छ भने आफ्नो गर्लफ्रेन्डलाई हेर्नुहोस्, यदि एक्लै आउनु भएको छ भने एकछिन मलाई हेर्नुहोस् न त, एकैछिनलाई भनेको हेर्न त पाइयो नि, नराम्रो पो गर्न भएन, हो कि होइन? ओके, अहिलेको लागि भने मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, विशेष गरी दिदीबहिनीहरूको लागि दुई टुक्का, त्यसपछि स्याङ्जा जाने बाटोमा तनाउ र मेरो प्रस्तुति बन्द हुनेछ, एकछिनपछि दोहोरी लिएर आउनेछु।